नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार संविधानको धारा 76(2) अनुसार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गरेका हुन्। यो सँगै ओलीको यो चौथो पटक प्रधानमन्त्रीको कार्यकाल हो। ओलीले एमालेका साथै नेपाली काङ्ग्रेस लगायत दलको समर्थनमा शुक्रबार प्रधानमन्त्रीमा दाबी पेश गरेका थिए। प्रधानमन्त्री नियुक्त भएका ओलीको शपथ सोमबार बिहान 11 बजेका लागि तय भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसको शेखर कोइराला र गगन थापा पक्षले आफ्नो तर्फबाट एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारमा सहभागी हुने 4 जनाको नाम सभापति शेरबहादुर देउवालाई बुझाएको छ। काङ्ग्रेसले 8वटा मन्त्रालय पाएकोमा कोइराला थापा पक्षले 4 जना माग गर्दै नाम बुझाएको हो। स्रोतका अनुसार सहभागी हुनेमा प्रदीप पौडेल, रामनाथ अधिकारी, हृदयराम थानी र तेजुलाल चौधरी रहेका छन्। तर सभापति देउवा भने 3 जना भन्दा बढी दिने पक्षमा नरहेको बुझिएको छ। गायक योगेश्वर आमात्यको जग्गा कृत्य गरेर धितो राखी ऋण निकाल्नेहरूलाई सम्पत्ति शुद्धिकरण मुद्दामा सजाय निर्धारण गरिएको छ। आइतबार विशेष अदालतका न्यायाधीशहरू खुसी प्रसाद थारू, तेजनारायण सिंह राई र जितेन्द्र थापाको इजलासले असार 23 गते दोषी ठहर गरेकोमा आइतबार सजाय निर्धारण गरेको हो। बाह्रमा रहेको आमात्यको 12 बिघा जग्गाको कृत्य गरेर उनीहरूले कुमारी बैङ्कबाट 19 करोड ऋण लिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले विनियोजन विधेयक 2081 प्रमाणीकरण गरेका छन्। आइतबार राष्ट्रपति पौडेलले मङ्गलबारदेखि सुरु हुने आर्थिक वर्ष 2081 र 82 का लागि सरकारले दुवै सदनबाट पारित गरेर पठाएको बजेट प्रमाणीकरण गरेका हुन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएका छन्। अन्य 3वटा आश्रित विधेयक भने संसदबाट पारित हुने क्रममा रहेका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले आफ्नो 4 महिने दोस्रो कार्यकाल सन्तोषजनक रहेको बताएका छन्। मन्त्रालयका कर्मचारीले आइतबार आफ्नो विदाईका लागि आयोजना गरेको कार्यक्रममा उनले बजेट मार्फत मुलुकको भावी विकास र अर्थतन्त्रको मार्गचित्र कोर्न सफल भएको बताएका हुन्। मन्त्री पुनले यसपटक सुरुदेखि नै बजेट निर्माण प्रक्रियालाई सहभागीमूलक बनाइएकाले विगतको तुलनामा यसपटकको बजेटको स्वामित्व धेरैले लिएको बताएका थिए। मध्यरातमा मन्त्रीले एकलौटी राजस्वका दर फेर्ने प्रचलन आफूले तोडेको पुनले दावी गरेका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठसँग भेट गरी न्यायाधीशको वरीयता सम्बन्धी संशोधित नियमावली तत्काल खारेज गर्न फेरि माग गरेको छ। आइतबार प्रधान न्यायाधीश श्रेष्ठसँग भेट गरी एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे नेतृत्वको टोलीले भेट गरी रजिस्ट्रार, मुख्य रजिस्ट्रार र सचिव न्यायाधीश हुँदा वरीयतामाथि हुने प्रावधानप्रति असन्तुष्टि जारी राख्दै संशोधित नियमावली तत्काल खारेज गर्न माग गरेको हो। न्याय परिषदले 2080 साल असोज 1 गते संशोधन गरेको नियमावली संशोधनप्रति बारले लगातार आवाज उठाउँदै आएको छ। शुक्रबार बिहान चितवनको नारायणगढ मुगलिङ सडक खण्डको भरतपुर महानगरपालिका 29 हिमलतालमा यात्रुसहित त्रिशुलीमा खसेका दुईवटा बसको खोजी कार्य अहिलेसम्म पनि जारी छ। दुवै बसमा गरेर 65 यात्रु, जसमध्ये 3 जना उही दिन सकुशल भेटिएका थिए। हालसम्म 5 जनाको शव भेटिएको छ। यता सशस्त्र प्रहरी बलले भने त्रिशुलीमा बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र पारेको जनाएको छ। सत्ता परिवर्तन हुने भएपछि यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको वृद्धिसँगै कारोबार रकम पनि बढेको छ। आइतबार नेप्से परिसूचक 52.97 अङ्कले बढेर 2257.59को बिन्दुमा कायम भएको छ। आज 309 कम्पनीको 2,20,47,327 किता सेयर 96,274 पटक खरिद बिक्री हुँदा रु 7 अर्ब 62 करोड 4 लाख 98 हजार 520 बराबरको कारोबार भएको छ। युरोपियन च्याम्पियनसिप फुटबल युरोकप 2024को फाइनलमा आज इङ्ल्यान्ड र स्पेन भिड्दैछन्। जर्मनीको राजधानी बर्लिन स्थित ओलम्पिया स्टेडियममा आज मध्यराति 12:45मा दुवै टोली भिड्नेछन्। सन् 1960देखि सुरु भएको यो प्रतियोगितामा पहिलो पटक इङ्ल्यान्ड र स्पेन फाइनलमा भिड्न लागेका हुन्। स्पेन पाँचौँ पटक युरोकप फाइनलमा पुग्दा इङ्ल्यान्डको यो दोस्रो फाइनल यात्रा हो। यस्तै सोमबार बिहान विश्व फुटबलको सर्वाधिक पुरानो महादेशीय प्रतियोगिता कोपा अमेरिकाको 48औं संस्करणको फाइनल पनि हुँदैछ। नेपाली समयअनुसार बिहान 5:45मा सुरु हुने खेलमा अर्जेन्टिना आफूसँगै हारे यता अपराजित रहेको कोलम्बियालाई पुनः एकपटक आफ्नै हातबाट हराउँदै 28 खेलको अपराजित यात्रामा पूर्ण विराम लगाउने प्रयास गर्नेछ। र अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गोली लागेको छ। पेन्सिल्भेनियामा चुनावी र्यालीका क्रममा भाषण गरिरहेका बेला पूर्व राष्ट्रपति ट्रम्पमाथि गोली प्रहार भएको त्यहाँ स्थित सञ्चार माध्यमले जनाएका छन्। समाचार एजेन्सी रोइटर्सका अनुसार गोली लागे पनि उनी सुरक्षित छन्। यता कानुनी अधिकारीहरूले ट्रम्पको हत्याको लक्ष्य भएको देखिने बताउँदै प्रेसले रिपोर्ट निकालेका छन्। चुनावी र्यालीका क्रममा भएको सो घटनाको त्यहाँका वर्तमान राष्ट्रपति जो बाइडेनले पनि निन्दा गरेका छन्।
हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।